देवी परियार।
ए, देवी परिवार।
हजुर,
घर चाहिँ कता हजुरको?
नवलपरासी बर्दघाट
अनि यहाँ बस्न थाल्नु कहिले?
भयो। हामी फागुनको महिना मेला गरेर जाने भन्दा भन्दै लकडाउन भइहाल्यो।
हजुर
त्यसपछि यतै बसेछौँ। पहिला त दोकानमा पनि रासन उधारो दिइराख्नुहुन्थ्यो, पछि अनि साहुले पैसा सैसा पठाइदिन थाल्नु भएन, त्यसपछि उधारो दिन पनि उस गर्नुभयो। पानीको सुविधा त हल्का फुल्का गाउँवालेले पनि गर्नुभयो।
हजुर।
अनि त्यही हो, अलि काम पाइन्न र बिचमा दुःख भयो त्यो खानालाई। एक फेर नगरपालिकामा राहत लिन जाँदाखेरि भन्यो यहाँको बासिन्दा हुनपर्छ भनेर। त्यतिखेर लकडाउनमा हामीले भन्यौँ यहाँको बासिन्दा भएको भए त हामीले राहत पाउने नै भने नपाउने हो र भन्दा बल्ल बल्ल 30-25 किलो चामल दिनुभयो। धेरै दुःख छ हामीलाई यहाँ बसेर काम गरेर खाना अर्काको ठाउँमा काम भनेको बेलामा नि पाइन्न। साहु पनि कहिले फोन गरेर भन्नुहुन्छ कि आउँछु लिन भनेर त्यत्तिकै ढाँट्नुहुन्छ। दुःख त धेरै छ, सानो बच्चा छ, बच्चालाई कहिले बिरामी हुन्छ, पैसा हुन्न दबाई गर्न। अब मेलाको ठाउँमा आएको, मेला पनि यत्रो भयो सकिएको, पैसा पनि साथमा थियो त्यो पनि भ्याइयो।
ए, यहाँ बस्नु यो लकडाउनको बिचमा कसरी बस्नुभयो?
लकडाउनको बिचमा हामी यो बुटोल मेला लिएर जाने भनेर बस्दाखेरि नै लकडाउन भइहाल्यो। त्यसपछि जान पाइएन। अनि साहुले पनि मतलब गर्नु भएन लैजानलाई सामान। हामी तिनजना हाम, बुढाबुढी भाइ अनि छोरी छ, त्यतिजना हाम। कहिले डर लाग्छ यत्रो सामानसित रातिमा। उता एकजना दाइले दिनुभयो लाइटको सुविस्ता नै भने हामी कसरी बस्तीमा हामीलाई पनि थाहा थिएन।
हजुरको नाम के हो?
कालु
तालु के?
यादव,
अनि घर चाहिँ कता हो?
घर इन्डियाको,
भारत कुन ठाउँ?
भारत
भारत कुन ठाउँ?
भारत
भारत कुन ठाउँ? इन्डिया।
इन्डिया गुजरात हो।
ए, अनि यहाँ बस्न थाल्नु कति भयो?
यहाँ त भइसक्यो 6-7 महिना भयो सुर्खेत।
हजुर। खास के कारणले आउनु भएको थियो र?
त्यही कारण त्यही काम गर्ने मेलामा आयो अस्ति, यही मेलामा आयो, मेलामा लकडाउन भइसक्यो, गाडी साडी केही पनि छैन, चल्दैन, यहीँ बस्यो। त्यो
अनि यो लकडाउनको बिचमा कसरी बस्नुभयो त? अनि खाना बस्नु के?
खाना त्यो साहुले अलिकता पैसा पठायो, बाँकी मेहनत गरेर खाने हो।
अहिलेसम्म पठाएको छ कि छैन साहुले पैसा?
हजुर
अहिलेसम्म साहुले पैसा पठाएको छ कि छैन?
अहिले पठाएको हो, 10,000 रुपियाँ पठाएको,
त्यही खाएर बस्नुभयो।
त्यही खाएर बस्ने, कमाएर खाएर बस्ने।